जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ, मानिस हाम्रो शत्रु होइन। हामीले जिन्दगीमा ठुलो गल्ती चाहिँ मानिसहरू हाम्रो शत्रु हुन् कि भनेर चाहिँ हामी त्यसरी गर्दछौँ। तर पवित्र बाइबलले हामीलाई स्पष्ट गरेको छ, मानिस चाहिँ माध्यम मात्रै हो, शत्रु चाहिँ हाम्रो शैतान नै हो, भूत प्रेतको राजा यानि भूत प्रेतको आत्मा नै हो भनिकन बाइबलले यो स्पष्ट गर्दछ। एफिसीको पुस्तक 6 अध्यायको 12 पदमा यसो भनेर लेखिएको छ, किनकि हामीहरूका युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्धमा, शक्तिहरूका विरुद्धमा, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइहरूका आत्मिकी सेनाहरूको विरुद्धमा हो भनिकन यस खण्डमा यो स्पष्ट गरिएको छ। मानिसहरूले मानिसहरूलाई नै शत्रु सम्झिँदछन्, तर एफिसीको पुस्तक 6 अध्यायको 12 पदको क खण्डमा हाम्रो युद्ध चाहिँ शरीर र रगतको विरुद्धमा होइन भनेर चाहिँ भनिएको कुरा चाहिँ अङ्ग्रेजी भाषा साहित्यमा शरीर र रगत भन्नाले चाहिँ मानिस बुझाउँदछ र हाम्रो शत्रुता चाहिँ यानि हाम्रो युद्ध चाहिँ मानिसको विरुद्धमा होइन। यदि हामीले मानिसलाई शत्रु सम्झिएर, जो मानिसले तपाईँलाई घृणा गर्नुहुन्छ त्यो व्यक्तिलाई तपाईँले शत्रु सम्झिएर जिन्दगीमा लडिराख्नु भएको छ भने तपाईँ गलत शत्रुसँग लडिराख्नु भएको छ। मानिस तपाईँको शत्रु होइन भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र संसारको समस्या मानिस होइन, संसारको समस्या पाप हो। पाप आत्मिकी कुरा हो, यो दुष्टात्माले लिएर आएको कुरा हो। भने जस्तै धरतीको समस्या मानिस होइन। हामीले अगाडि मानिस देखे तापनि धरतीको समस्या मानिस होइन, तपाईँको समस्या मानिसहरू होइनन्, तपाईँको परिवारका सदस्य होइनन्, तपाईँको साथी मित्र होइनन्, यानि तपाईँसँगै काम गर्नु हुने व्यक्तिहरू होइनन्, यानि तपाईँलाई घृणा गर्ने व्यक्ति पनि तपाईँको शत्रु होइन भनिकन यस खण्डले यो स्पष्ट बताउँदछ। तर तपाईँलाई घृणा गर्ने चाहिँ अदृश्य एउटा शत्रु छ, जसलाई पवित्र बाइबलले यसलाई शैतान भनेर चाहिँ नामाकरण गरेको छ। र शैतान भन्नाले मानिस बुझाउँदैन, शैतान भन्नाले चाहिँ भूत प्रेतको आत्माको राजा भन्ने बुझाउँदछ। र यसले चाहिँ यो एउटा स्वर्गदूत थियो पहिला, पछि गएर यो ईश्वर हुने यसले प्रयास गर्यो, जो सृष्टिकर्ता हुनै सक्दैन। यसले गलत प्रयास गरे पछाडि स्वर्गदूतबाट यो खसेर पतन भएर यो शैतान बन्न पुग्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मानिस तपाईँको शत्रु होइन, यो कुरालाई तपाईँले स्पष्ट बुझेको हुनपर्छ। अब यस सम्बन्धी अलिकति बुझाउनको लागि म एउटा दृष्टान्त भन्नु पर्यो। म हाई स्कुल पढ्दाखेरि हाम्रो हाई स्कुलमा धेरै विद्यार्थी, तर टोयलेट त्यति धेरैवटा थिएन र टिफिनको टाइममा, ब्रेकको टाइममा धेरै लामो लाइन त्यहाँ लाग्दथ्यो अनि त्यो प्रकारले समय पर्खेर टोयलेट जानु पर्थ्यो। र एकपटकको कुरा हो, मेरो अगाडि एकजना साथी हुनुहुन्थ्यो, मेरो पछाडि पूर्ण भन्ने र अर्को मेरो साथी हुनुहुन्थ्यो। मेरो अगाडिको साथीको यो घाँटीमा एउटा माउरी बसेछ। मेरो पछाडिको साथीले मलाई कोट्याएर देखाउनु भयो, देखाएर चाहिँ उहाँले मलाई हेर्नु है भनेर चाहिँ सङ्केत गर्नुभयो र त्यो माउरीलाई उहाँले ट्याक्कै हानिदिनु भयो। त्यो घाँटी मेरो अगाडि उभिएको साथीको जो घाँटीमा बसिरहेको थियो टक्कै हानिदिनु भयो। माउरीले सम्झ्यो कि त्यो घाँटीवाला मानिसले चाहिँ टोक्यो होला भन्ने सम्झ्यो र त्यो माउरीले त्यो साथीलाई टोक्यो। त्यो साथी उफ्रिँदै त्यो माउरीलाई प्याट्टै हिर्काएर मारिदियो। त्यो माउरीको समस्या त्यो अगाडिको साथी थिएनन् र त्यो साथीको समस्या पनि त्यो माउरी थिएन, तर म पछिको साथी चाहिँ त्यो माउरीको समस्या थियो, यानि त्यो साथीको पनि समस्या बनेको थियो। त्यो अदृश्य दोस्रो दर्जामा त्यहाँ शत्रु उभिएका थिए, जसको परिणामस्वरूप त्यो माउरीले आफ्नो ज्यान गुमायो, यतापट्टि त्यो साथीले टोकाइ खायो। भने जस्तै यहाँ धरती पनि त्यस्तै प्रकारको छ। कुनै पनि व्यक्तिभित्र तपाईँको विरुद्धमा दुष्ट आत्मा पसिदिन्छ।
र तपाईँलाई घृणा गर्न सुरु गर्दछन्। र कुनै पनि व्यक्तिभित्र तपाईँको विरुद्धमा यानि तपाईँको शत्रुतामा त्यो व्यक्तिमा त्यो आत्माहरू पसिदिँदछ र त्यो व्यक्तिलाई साधन बनाएर चलाइदिँदछ र तपाईँ र मैले त्यो मानिस चाहिँ मेरो शत्रु हो भनिकन हामी त्यही व्यक्तिसँग, त्यो गलत शत्रुसँग हामी फाइट गर्न सुरु गर्दछौँ। र हाम्रो दिमागलाई पवित्र बाइबलको वचनले ठिक ठाउँमा ल्याउने कोसिस गरेको छ र वचनले हामीलाई यो स्पष्ट एफिसीको पुस्तक 6:12 क खण्डमा हाम्रो शत्रु मानिसहरू होइन, हाम्रो युद्ध हामी मानिसहरूसँगको होइन भनेर चाहिँ यो स्पष्ट बताएको छ। र हामीलाई स्पष्ट प्रभुले यसरी देखाउनु भएको छ यूहन्नाको पुस्तक 8:44 शैतान चाहिँ झुटको पिता हो भनेर चाहिँ त्यहाँ बताउनु भएको छ। यसले यही प्रकारले छल गरेर हामीलाई गलत शत्रुसँग जुदाएर हामीलाई नष्ट, अर्को व्यक्तिलाई पनि नष्ट पार्न उसले कोसिस गर्दछ। प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदको क खण्डमा यसो भन्नुभयो, चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र यहाँ चोर भन्नुभएको चाहिँ यो शैतानलाई उहाँले भन्नुभएको हो। र यो भूतप्रेतको राजा जो तपाईँको साँचो शत्रु हो, यो चाहिँ तपाईँको खुसी चोर्न, तपाईँको स्वास्थ्य चोर्न, तपाईँको शान्ति चोर्न, तपाईँको पैसा चोर्न र मार्न र नाश गर्न यो चाहिँ आउँछ भनेर चाहिँ प्रभुले त्यहाँ यो स्पष्ट गर्नुभएको छ। र यसको काम चाहिँ हामीलाई छल्नु हो, यसको काम चाहिँ हामीलाई दोष लगाउनु हो र यसको काम चाहिँ परमेश्वरका मानिसहरूसँग हामीलाई छुटाउनु हो। त्यसले गर्दाखेरि दुष्ट आत्माले लगातार हामीलाई यो प्रकारले मानिसहरूलाई माध्यम बनाएर हामीलाई खत्तम पार्न उसले कोसिस गर्दछ। र मानिस त माध्यम मात्रै हो, तर हामी मानिसलाई नै शत्रु सम्झिँदछौँ र त्यो प्रकारले हामी शैतानको पासोमा पर्दछौँ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 24 देखि 26 पदमा पवित्र बाइबलको यो वचनमा दुष्ट आत्माले कसरी मानिसलाई नै मानिसको शत्रु सम्झाएर परमेश्वरको जनहरूलाई नै दुष्टको पासोमा पार्दछ भनेर चाहिँ बताइएको छ। यो खण्डलाई पनि म पढिदिँदछु। प्रभुको सेवक झगडालु हुनुहुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र नम्रता साथ आफ्नो विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ। र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने, सत्यतालाई बुझ्ने मन दिनुहुनेछ। तिनीहरू चेतना पाएर दिवावलसको पासोबाट उम्कनेछन्, जसले तिनीहरूलाई त्यसको इच्छाअनुसार चल्नलाई कैदी बनाएको छ। र हामी झगडालु हुनु हुँदैन, मानिसलाई हामीले शत्रु सम्झिनु हुँदैन र उनीहरूलाई क्षमा दिएर उनीहरूलाई सुधार्ने कोसिस गर्नुपर्दछ भनिकन प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने व्यक्तिहरूलाई यो उपदेश, यो आदेश बाइबलमा त्यो छ। नभएदेखि दुष्ट आत्माले हामीलाई उसको कब्जामा पार्न सक्दछ। र हामीले प्रभु येशूको उदाहरणलाई स्पष्ट लुकाको पुस्तक 23:34 देख्दछौँ। प्रभु येशूले क्रुसमा त्यो दुखाइमा, त्यो कष्टमा, त्यो घृणामा उहाँले भन्नुभयो, उहाँले प्रार्थना गर्नुभयो, पिता यिनीहरू के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। शैतानले यिनीहरूलाई उचालेका हुन् तर यिनीहरूलाई थाहा भएन, यिनीहरूलाई क्षमा गर्नुहोस् भनिकन प्रभुले त्यहाँ शत्रुलाई प्रेम गर्नुभएको दृश्य देख्दछौँ। लुकाको पुस्तक 23 अध्यायको 34 पदमा उहाँले त्यसो भनेर प्रार्थना गर्नुभयो र त्यहाँ प्रभु येशूले यो स्पष्ट गराउनु भएको छ, मानिस मानिसको शत्रु होइन। मानिस प्रभु येशूको पनि शत्रु थिएन, शत्रु चाहिँ शैतान नै थियो र प्रभुलाई जो क्रुसमा टाँग्दै थिए उनीहरू शत्रुको उचालाइमा परेर उनीहरूले ती काम गरिरहेका थिए। त्यही कारणले गर्दाखेरि उहाँले प्रार्थना गर्नुहुँदाखेरि भन्नुभयो, पिता यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरू नजानिकन माध्यम भएका छन् पिता भनिकन यहाँ उहाँले प्रार्थना गर्नुभयो र उहाँले पितासँग यही बिन्ती गर्नुभयो, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू के गर्दैछन् यिनीहरू जान्दैनन् भनिकन शत्रुलाई उहाँले प्रेम गरेर देखाउनु भयो। र मानिसहरूले जब हामीप्रति विरोधमा उठ्नुहुन्छ, घृणा गर्नुहुन्छ, हामीलाई हानि गर्ने कोसिस गर्नुहुन्छ, हामीले उहाँहरूको लागि प्रार्थना गरिदिनु पर्दछ र हामी दुष्टात्माको योजनाबाट माथि उठ्न पर्दछ। जब हामी शत्रुलाई प्रेम गर्न सुरु गर्दछौँ, मानिसलाई प्रेम गर्न सुरु गर्दछौँ, यो अवस्थामा दुष्टात्माले हाम्रो जीवनमा मौका पाउँदैन। म बाइबल कलेजमा सिलोङ मेघालयमा पढ्दाखेरि त्यहाँ एकजना टिचर हुनुहुन्थ्यो। उहाँ बिहान कलेजमा आउँदै गर्नुहुँदाखेरि हामी विद्यार्थीहरूले गुड मर्निङ सर भनेर चाहिँ भन्थ्यौँ, उहाँले उत्तर दिनुहुन्थेन र विद्यार्थीहरूले उहाँको कुरा काट्न सुरु गऱ्यौँ र त्यस्तै भयो, उहाँलाई हामीले शत्रु जस्तो सम्झ्यौँ। तर पछि गएर हामीले थाहा गऱ्यौँ उहाँको घुँडा नराम्रोसँगले दुखेको रहेछ र उहाँले त्यो दुखाइमा त्यो मर्निङ चाहिँ गुड छैन भन्ने हिसाबमा मैले किन ढाँट्नु, मेरो लागि यो मर्निङ ब्याड मर्निङ भएको छ भन्ने हिसाबमा उहाँको अर्थमा त्यो प्रकारले उहाँले हामीलाई उत्तर नदिनु भएको रहेछ। तर हामी विद्यार्थीहरू चाहिँ उहाँसँग रिसायौँ, उहाँलाई हामीले शत्रु जस्तो लियौँ। तर उहाँले जुन प्रकारले लगातार प्रेमले जित्नुभयो हामीलाई, त्यो एक उदाहरणीय कुराहरू थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, मानिस तपाईँको शत्रु हुनुहुन्न, शैतान तपाईँको शत्रु हो। र मानिससँग तपाईँले विरोधी सम्झिनु भएर फाइट गरिराख्नु भएको खण्डमा गलत व्यक्तिलाई शत्रु सम्झेर जिन्दगीभर फाइट गरेको हुँदछ। यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।